नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल श्रावण महिनाको 30 गते बुधबार। आजको दिन गोरखापत्रमा प्रकाशन गरिएको लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 साल मङ्सिर 1 गतेबाट। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। प्रश्न नम्बर 2, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 वैशाख 1 गते। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्ज। कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको थियो? म्यास्ट्रिच सन्धि। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? लाओस। दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भागीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। कुनै वस्तुमा त्यसको स्थान वा स्थितिको परिवर्तनको कारणले सञ्चित रहेको शक्तिलाई के भनिन्छ? स्थिति शक्ति, पोटेन्सियल एनर्जी। तन्किएको रबरमा शक्ति भएको जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरणहरू हुन्। चाल शक्ति, काइनेटिक एनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति, बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? लाइका नामक कुकुर, सन् 1957। नेपालमा चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाँध। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आवमा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? 24.09%। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्षमा 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05%ले वृद्धि हुने अनुमान छ। गत आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार संख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैटौं कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र थियो। प्रश्न नम्बर 14 मा अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 13 गते। विश्वमा सर्वप्रथम ओजोन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1987 क्यानाडाको मन्ट्रियल। नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28देखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई सङ्ग्रहालयमा रहेको सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। नेपालको राफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027। विक्रम सम्वत 2032देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। प्रश्न नम्बर 18मा नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनिन्छ? भण्डारखाल पर्व। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश, विक्रम सम्वत 2075 भदौ 13मा घोषणा गरिएको। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998देखि 2006सम्म हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? जुन 20। सन् 2001देखि यो दिवस मनाउन थालिएको हो। शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरेको उपलक्ष्यमा सन् 2000 डिसेम्बरमा बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले यो दिवस मनाउने सम्बन्धमा निर्णय गरेको हो। सन् 1951मा शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको थियो। विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3देखि 5मा भएको हो। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुनेछ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रम सम्वत 2080 चैत्र 18मा। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलिखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा हरित हाइड्रोजन भरी बुढाएको हो। इलेक्ट्रोलाइसिस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ। त्यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्दछ। राष्ट्रिय बीमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको छ? विक्रम सम्वत 2080 फागुन। बीमा सेवा सुरु भएको 7.5 दशकपछि सरकारले राष्ट्रिय बीमा नीति ल्याएको हो। विक्रम सम्वत 2080 मङ्सिर 24को मन्त्री परिषद बैठकले बीमा नीति 2080 स्वीकृत गरेको हो। नेपाल बैङ्कको लगानीमा 2004 सालमा नेपाल माल चलानी तथा बीमा कम्पनी, हालको नेपाल इन्स्योरेन्स स्थापना भएको थियो। सो पश्चात 2024 सालमा राष्ट्रिय बीमा संस्थान, हालको राष्ट्रिय जीवन बीमा कम्पनी र 2025मा नियामक निकाय बीमा समिति, हालको नेपाल बीमा प्राधिकरण स्थापना भएको हो। नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ? October, normal season February, low season November र अफ सिजन मार्च महिना हुन्।